कुवेतमा मासिक 28,000 रुपैयाँ तलबमा काममा लगाइदिने प्रलोभनमा पारी श्रीलङ्काको कोलम्बोमा पुर्याई मानव बेचबिखन गरेको अभियोगमा रसुवा नैकुण्ठ गाउँपालिका 1 ठेगाना भएका 52 वर्षीय नुर्बु घले भन्ने नुर्बु स्याङ्बो घलेलाई बुधबार प्रहरीले पक्राउ गरेको छ। घले नैकुण्ठ गाउँपालिकाका अध्यक्ष समेत हुन्। घले समेतका व्यक्तिहरूले कुवेतमा काममा लगाइदिने लोभ लालचमा पारी पीडितको राहदानी समेत आफ्नै खर्चमा बनाई 2073 साउनमा भारतको नयाँ दिल्ली हुँदै भिजिट भिजामा श्रीलङ्काको कोलम्बोमा पुर्याएको खुल्न आएको छ। तत्पश्चात कुटपिट गरी कोठामा बन्धक बनाई राखेको अवस्थामा नेपाल प्रहरी तथा अन्य सङ्घ संस्थाको समन्वयमा पीडित नेपाल फर्किन सफल भएका थिए। घटनामा संलग्न रही फरार रहेका घलेलाई मानव बेचबिखन अनुसन्धान ब्युरो बबरमहलबाट खटिएको प्रहरीले महलबाट पक्राउ गरेको हो। उनी उप मानव बेचबिखन तथा ओसार पसार मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट 5 दिन म्याद थप अनुमति लिई आवश्यक अनुसन्धान गर्नुका साथै घटनामा संलग्न अन्य प्रहरीले खोजी गरिरहेको छ।
तपाईको सूचनाको साथी दैनिकी.com।